यहोशूको पुस्तक अध्याय 4। सम्झना गराउने 12 ढुङ्गाहरू यर्दनबाट टिपिए। पद 1। अनि यस्तो भयो, सबै मानिसहरू यस यर्दन पारी गइसकेपछि परमप्रभु यसो भन्दै यहोशूसँग बोल्नुभयो। 2। हरेक कुलबाट एक एक पुरुष गरी मानिसहरूबाट 12 जना पुरुषहरू आफ्नो निम्ति ल्याऊ। 3। अनि यसो भनेर तिमीहरूले तिनीहरूलाई आज्ञा गर्नु, तिमीहरूले यहाँ यर्दनको बीचबाट यस ठाउँबाट जहाँ यी पुजारीहरूका खुट्टाहरू स्थिर भई खडा छन् 12वटा ढुङ्गाहरू टिप, अनि तिमीहरूले तिनलाई आफ्नो साथमा बोकेर पारी लैजाओ र तिनलाई त्यस वासस्थानमा राखिदेऊ जहाँ तिमीहरू आज राति बास बस्छौ। तब यहोशूले ती 12 जना पुरुषहरूलाई बोलाए, जसलाई उनले इजरायलीहरूबाट हरेक कुलबाट एक एक पुरुष गरी तयार पारेका थिए। 5। अनि यहोशूले तिनीहरूलाई भने, अब तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सन्दुकको सामु यर्दनको बीचबाट तरेर जाओ र इजरायलीहरूका कुलहरूको सङ्ख्या अनुसार तिमीहरूमध्ये हरेक पुरुषले आफ्ना आफ्ना काँधमा एक एक ढुङ्गा उठाओ। 6। यस हेतुले कि यो तिमीहरूको बीचमा एउटा चिनो ठहरियोस् र आउँदो समयमा तिमीहरूका सन्तानले तपाईहरूको निम्ति यी ढुङ्गाहरूको अर्थ के हो भन्दै सोधे भने। 7। तिमीहरूले तिनीहरूलाई भन्नु, परमप्रभुको बाचाको सन्दुकको सामु यर्दनको पानी काटिएको थियो। जब यसले यर्दन पार गर्यो तब यर्दनको पानी काटिएको थियो। अनि यी ढुङ्गाहरू इजरायलीहरूका निम्ति सधैँभरि एउटा सम्झना चिन्ह हुनेछन्। 8। तब इजरायलीहरूले जसो यहोशूले आज्ञा दिए त्यसै गरे। अनि परमप्रभुले यहोशूलाई जस्तो भन्नुभयो त्यस्तै तिनीहरूले इजरायलीहरूका कुलको सङ्ख्या अनुसार यर्दनको बीचबाट 12वटा ढुङ्गा उठाएर तिनलाई आफू बास बसेको ठाउँसम्म साथमा बोकेर लगे र तिनलाई त्यहाँ राखे। 9। तब यहोशूले 12वटा ढुङ्गा यर्दनको बीचमा त्यस ठाउँमा खडा गरे जहाँ ती बाचाको सन्दुक बोक्ने पुजारीहरूका खुट्टाहरू स्थिर भई खडा थिए। अनि ती आजको दिनसम्म त्यहीँ छन्। 10। किनकि ती पुजारीहरू जसले त्यो सन्दुक बोकेका थिए यर्दनको बीचमा त्यस समयसम्म उभिरहे जबसम्म सबै कुराहरू पुरा भएनन्, जुन कुरा चाहिँ मोशाले यहोशूलाई आज्ञा गरेका सबै कुरा अनुसार मानिसहरूलाई भन्नु भनी परमप्रभुले यहोशूलाई आज्ञा गर्नुभयो। अनि मानिसहरूले हतार हतार गरी पार गरे। 11। अनि यस्तो भयो, सबै मानिसहरू पारी गइसकेपछि परमप्रभुको सन्दुक र ती पुजारीहरू मानिसहरूको सामु पारी तरे। 12। अनि रुबेनीहरू, गादीहरू र मनस्सेको आधा कुल मोशाले तिनीहरूलाई भनेअनुसार हतियार भिरेर इजरायलीहरूको सामु पारी तरे। 13। युद्धका निम्ति तयार भएका लगभग 40,000 मानिसहरू लडाईँका निम्ति परमप्रभुको सामु पारी तरेर यरीहोका मैदानमा पुगे। 14। त्यस दिन परमप्रभुले सबै इजरायलीहरूको दृष्टिमा यहोशूलाई उच्च तुल्याउनुभयो। अनि जसरी तिनीहरूले मोशाको डर मान्थे त्यसरी नै उनको सारा जीवनभरि तिनीहरूले उनको डर माने। 15। तब परमप्रभुले यहोशूलाई यसो भन्नुभयो। 16। साक्षीको सन्दुक बोक्ने यी पुजारीहरूलाई यर्दनबाट निस्केर आउने आज्ञा गर। 17। यसकारण यहोशूले ती पुजारीहरूलाई यसो भन्दै आज्ञा गरे, यर्दनबाट निस्केर आओ। 18। अनि यस्तो भयो, जब परमप्रभुको बाचाको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचबाट बाहिर निस्के र जब ती पुजारीहरूका पैतालाहरूले सुक्खा जमिनमा टेके, तब यर्दनको पानी आफ्नो ठाउँमा फर्क्यो र पहिले जस्तै यसको सबै किनारा ढाकेर बग्न लाग्यो। तब यर्दनको पानी आफ्नो ठाउँमा फर्क्यो र पहिले जस्तै यसका सबै किनाराहरू ढाकेर बग्न थाल्यो। 19। अनि पहिलो महिनाको 10औं दिनमा मानिसहरू यर्दनबाट निस्केर आए र यरीहोको पूर्वपट्टिको सिमानामा गिलगालमा पाल टाँगेर बसे। 20। अनि तिनीहरूले यर्दनबाट निकालेर ल्याएका ती 12वटा ढुङ्गा यहोशूले गिलगालमा खडा गरे। 21। अनि उनले इजरायलीहरूलाई यसो भने, आउँदो समयमा तिमीहरूका सन्तानले आफ्ना बुबाहरूलाई यी ढुङ्गाहरूको अर्थ के हो भन्दै सोध्लान्। 22 तब तिमीहरूले आफ्ना सन्तानलाई यसो भन्दै जानकारी दिनु, इस्राएल सुक्खा जमिनै जमिन भएर यर्दन पार गरेर आयो। 23 किनभने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू पारी नतरुन्जेल तिमीहरूको सामुबाट यर्दनको पानी त्यसरी नै सुकाउनुभयो, जसरी परमप्रभु तिमीहरूका परमेश्वरले लाल समुद्रसित गर्नुभएको थियो। हामी पार नतरुन्जेल उहाँले हाम्रा सामुबाट त्यो सुकाइदिनुभयो। 24 यसैले कि पृथ्वीका सबै मानिसहरूले परमप्रभुको हात त्यो सामर्थ्य छ भनी जानुन्, अनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको डर सधैँभरि मान्न सक।